गाइस देख्नु सक्नुहुन्छ, यहाँ देखाइदेऊ न खै।
ए हो त।
यो एउटा सिङ्गे कुरा छ है गाइस, यहाँ देख्नु सक्नुहुन्छ यसको दुईवटा खुट्टा चाहिँ यहाँ लेग पिस पाकेको छ गाइस, दिवस लिङ्देनले बनाएको।
ऊ विवश लिङ्देन सेफ हो, अब सेफले के के बनाउँछ अब त्यही खानु पर्यो नि।
त्यही हो,
उठेर आऊ जस्तो लाग्छ।
तर धेरै ढिलो भइदियो यार गाइस होइन, धेरै ढिलो भयो। अब एउटा सिङ्गे कुरा चाहिँ केमा पकाउनु त, यस्तो तेलमै तारिदिउँ है, दामी हुन्छ। केटाहरू सबैजना बाहिर अहिले खाएको त देखाउनु लाज लाग्छ मलाई त, केटाहरू चाहिँ खाएको देखाउँछु, म खाएको देखाउँदिनँ मेरो ब्लगमा
किन हौ?
यत्तिकै।
मेरो छोराको बर्थडेमा आएकोमा कहाँबाट? कटलेबाट।
यहाँ चाहिँ हाम्रो के भन्छ हाम्रो बर्थडे बोयको मम्मी मम्स सफारी अङ्कल ए प्याक रहेछ।
मम्स।
जाउँ हिँड्दै गरौँ, उता पर हिँड्दै गर्नु। सबै प्याक छ गाइस यार, आम्मा सफारीदेखि लिएर सबै प्याक छ, के गर्ने यार, हिँड्दै जाउँ ल।
आज किन यस्तो भएको?
धेरै धेरै माया र सम्झना छ किसन भान्जा, आशिष भान्जा अनि अभिषेकलाई होइन, धेरै धेरै होइन त बेबी, धेरै धेरै माया र सम्झना छ। अर्काको ठाउँमा राम्ररी काम गर्नु, टेक केयर है सबैजनालाई केटा हो सर्ने गाइस आमा। त्यति अरू भन्नु केही चाहदिनँ म चाहिँ, दुःख मान्छे नगर्नु, के गर्नु अब परिस्थिति अनुसार अर्को देश जानै पर्छ, गरी खानै पर्छ होइन। सो गाइस त्यही हो, धेरै बोले जस्तो लाग्यो, धेरै बोलेकोमा माफ पाऊँ होइन त बेबी, के कसो? औलाल चाम्लिङ राई जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ तिमीलाई मेरो साथी, धेरै धेरै माया र सम्झना छ। सो हेलो एभ्रिवान, सेवारो फेरि पनि स्वागत छ हजुरहरूलाई दिवस लिङ्देनको भिडियोमा। होप you fine, सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै नै छु साथीहरू। सो म र बुढी चाहिँ आज मामा घर जानु लागेको छौँ। सो किन भन्दाखेरि खासमा बुढी चाहिँ म मात्रै जानु लागेको थिएँ गाइज होइन आज, किनकि मेरो साथीको बर्थडे छ। औलाल चाम्लिङ राई जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ तिमीलाई मेरो साथी, धेरै धेरै माया र सम्झना छ र म हजुरलाई भेट्न आउँदैछु साथी होइन। सो त्यही नै हो, एकछिनमा अब गाइजहरू हामी चाहिँ अब मामामा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ म एक्लै जाने भनेको, अब बुढीलाई अगाडि नै जाउँ भनेको, अब नजाने भन्ने त मकै गोड्नु पर्ने भन्ने त, आज गोड्ने भन्ने त मकै, अब आज नगर्ने भयो। सो त्यही भएर चाहिँ आज म बुढीलाई पनि लिएर जाँदैछु। धेरै समयपछि जानु लागेको छु मामा ल। म चाहिँ गएपछि भन्दा 2-3 हप्ता अगाडि गएको थिएँ म चाहिँ। बुढी चाहिँ अब थुप्रो भयो नि त नगएको मामा ल, मेरो मामा ल भनौँ न खासमा, बुढीको चाहिँ खासमा मेरो मामा ल, तर मेरो मामा नि बुढीकै मामा ल होइन त गाइज, के कसो। सो त्यही हो, अब आज नजाने प्लान थियो क्या मेरो खासमा। अब आज उसले बोलायो ठ्याक्कै, फेरि अघि 1:30 1 बजीतिर कल गरेर चाहिँ आउन भान्जा भनेर भन्छ, भान्जा भान्जा उता मेरो मामा ल, त्यो केटाहरूले पनि भान्जै भन्छ क्या। सो त्यसलाई चाहिँ माइन्ड गर्नु हुँदैन होइन, अरू भएको चाहिँ फाल्टु कुरो हो नि त, आफ्नै केटाहरू त्यस्तै नै चाहिँ जसो यसो हल्का रमाइलो गरिदिएको नि केटाकेटी हो, फेरि अन्यथा नलिनु होला गाइस। सो त्यही नै हो, हामीले चाहिँ अटो पनि बोलाइरहेको छ वाहन दादाको। सो अघि बुढीलाई कल गरेर लगाएको आउँदैछु भन्ने हुन्थ्यो दादाले, अहिले चाहिँ 2:30 हुनु लागेको छ गाइस। बुढी पनि रेडी हुँदैछ, म चाहिँ टोटल्ली रेडी भइसकेर भिडियो सुरु हानिरहेको छु। टोटल्ली रेडी त के भन्नु, बुवाको चप्पल लगाएर चाहिँ यहाँ चाहिँ। सो त्यही हो, अब भ्लग पनि मैले अहिले भर्खरै सुरु गरेँ होइन, ढिलो ढिलो सुरु गरेँ। सो आजको दिन अब के के हुन्छ देखाउँदै जाउँला। आज चाहिँ हामी उतै बसिन्छ, सो भोलि फर्किन्छौँ हामी। सो हामीलाई लास्टै लेट, टु लेट भइसकेको छ क्या गाइस। अटो पनि आउँदैछ होइन, बुढी पनि रेडी हुँदैछ, त्यही नै हो। अब बुढी पनि फेरि अब के भन्छ, नानाकोमा गएर लुगा लगाएर अर्को छोरी मान्छेहरूको नि तनाव छ, एकतिर जानु खोज्छ एकतिर लानु खोज्छ एकतिर जान्छ, अब के गर्नु। सो त्यस्तै छ गाइस। सो स्टे ट्युन। हाम्रो अटो पनि आइसकेको छ होइन दादाको, दादाले लास्टै पर्खाउनु भयो हामीलाई। सो हामी चाहिँ लाग्यो गाइस। हाम्रो बमेदा यदि मेरो भिडियो हेर्नुहुन्छ भने बमदाको अटोमा चढिदिनु पऱ्यो, डिस्काउन्ट पाउनुहुन्छ होइन गाइस? के कसो किन दिने दादा डिस्काउन्ट? सो गाइस त्यही हो,
त्यो चाहिँ के हो?
कुन चाहिँ हो?
उता पछाडिको मोचा हो क्या?
सो त्यही गाइस, लाग्यो हामी चाहिँ बुढाबुढी हो। यहाँ चाहिँ हाम्रो बम दादा हुनुहुन्छ, आमा कस्तो चलेको सो रातो अटो छ। फेरि सबैजनाले मेरो भिडियो हेर्नु हुनेहरूले चाहिँ प्लिज हाम्रो दादाको अटोमा चाहिँ चढिदिनु पऱ्यो है गाइस। चढ्नुभयो भने मेरो थ्रुबाट चढ्नुभयो भने मेरो नाम लिनु, डिस्काउन्ट दादाले दिनुहुन्छ, मेरो नाम लिनु, डिस्काउन्ट दादाले दिनुहुन्छ
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
होइन त? सही हो त, बिजनेस is business हो क्या। सो गाइस त्यही अटोमा धेरै गडाङ मुडुङ हुन्छ कि, अब एकैचोटि म तपाईँहरूलाई उतै पुगेर भेट्छु ल होइन बुढी? ए अहिले कहाँ जाने अरे? ए माथि नानाकोमा गएर फेरि आउनु पर्ने रे गाइस, गाह्रो छ, ढिलो भइसक्यो हामीलाई। दादा तुफान हान्नु ल।
गाइस ल बुढा र बुढी चाहिँ अहिले मङ्गलबारीमा हिँडिँदैछ होइन। गाडी नपाएर चाहिँ तनाव भइसक्यो, आधी घन्टादेखि 45 मिनट जस्तो भइसक्यो होइन गाडी पर्खेको, आएकै छैन क्या मासु हेर्नु। अटोहरू पनि रोकाउँछु खोजेको, त्यो पनि अब फेरि रोकिएकै छैन, गाडी पनि आउँदैन। आज चाहिँ के भएको हो पनि बुढी सफारी पनि अङ्कल ए प्याक रहेछ। आम्मा। जाउँ हिँड्दै गरौँ, उता पर हिँड्दै गर्नु। सबै प्याक छ गाइस यार, आम्मा सफारीदेखि लिएर सबै प्याक छ। के गर्ने यार, हिँड्दै जाउँ ल,
आज किन यस्तो भएको?
के खानु, हिँड्दै जाउँ ल भनेको। सो गाइस अब चाहिँ हेरौँ के के हुँदैन। अब अघि दादालाई अटोमै लिएर जाउँ भनेको, अब दादा पनि नभ्याउने भयो। प्लस अब गाडी मलाई यस्तै हुन्छ जस्तो लाग्दै थियो क्या गाइस। रात परिसक्यो, टाइम गइसक्यो, साथीलाई काट्नुको बोलाइरहेको छु, आम्मा कतै बेगाएको। सो गाइस त्यही हो, अब गाडी भेटिन्छ भेटिँदैन थाहा छैन होइन। अब हिँडिँदैछ, अब कतिखेर पुगिन्छ के हुन्छ होइन, अब के के हुन्छ देखाउँदै जान्छ साथीहरू। सो त्यही नै हो, अब एकछिन हामी अब जेमा भए पनि जान्छौँ। अब लास्ट दिदी भइसक्यो नि अन्त होइन त फेरि यस्तो त कहिले भएको थिएन क्या, कस्तो भन्नु सबै प्याक सफारीदेखि लिएर होइन फेरि गाडी सब प्याक छ क्या गाइस। के भएको यस्तो के हो आज? आज त सन्डे हो हुनु त अन्त गाइस। ल यसमा भेट्नु साथीहरू, गिद्दी भइसक्यो क्या। ल फाइनली हामी चाहिँ मेरो अटोमा आइपुग्यो होइन। बल्लैले 250 रुपियाँ 300 रुपियाँ दिनु भन्दै थियो, 250 रुपियाँ भनेर भाडा होइन, अटो मिलाइदियो, जस्ट आउनु पायो। रात पनि परिसकेको गाइस होइन, पर्नु लागेको छ, 4 बजिसक्यो, 4 बज्नु लागेको छ। यही रहेछ यो मान्छे त, मैले त देखेको थिइनँ आम्बो। ए के छ राजा, ए सन्चै छौ एकदम? Welcome to my blog. म त चिनै थिइनँ, आफ्नो टाइममा बोल्दै आउँदै थिएँ म। ल ल आइरहेको छ अघि। अब्रल कहाँ छ? अब्रल ल गाइस लाग्यो, दुई भाइ एक बहिनी। ल गाइस हामी चाहिँ अहिले मामा बनाइसकेको छु। सो बुढी चाहिँ घरमा छ, मैले चाहिँ बाइक लिएर सिधै म यहाँ बिहे भएकोमा आएको छु, निकै मेरो निकु बेही भएकोमा। सो गाइस त्यही म अब्रललाई खोज्दै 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 यहाँ आइपुगेँ होइन। अब अब्रललाई भेटेको छुइनँ, बर्थडे बोय कहाँ हराएको बोलाएर म्याकुलाई भेट्यो भने दा चाँडै हानिदिन्छु म, आएर म्याकुलाई भेट्यो भने दा चाँडै हानिदिन्छु म। जस्ट जोकिङ है केटा हो। सो त्यही हो, अब 4-5 बज्नु आँटेको छ। अब हेरौँ, अब उसले बोलायो के गरिन्छ आजको दिन। आज नाइट त बस्ने नै हो होइन, जसरी पनि नाइट त बस्ने नै हो, सायद रमाइलो गरिन्छ। अब के भन्नु त्यही हो यहाँ। तर मेन कुरो चाहिँ बर्थडे बोय नै यहाँ गायब भइरहेछ क्या, खोजेको खोजेको गर्नु परिरहेछ म्याचलाई। जहाँ भेट्छु ती पड्काउँछ, जहाँ भेट्छु ती पड्काउँछ। ए होइन, जस्ट किडिङ। सो गाइस त्यही मजाले निकै विकेटमा आएको छु। अब उनी रेडी हुँदैछ, अनि हामी सँगै चोकतिर निस्किने हो। आज चाहिँ अलिक रमाइलो गर्नुपर्छ, के गर्नु सबै केटाहरू छैन अब अहिले दुई तिनजना केटाहरू अब बाहिर गइसकेको छ। यहाँ जतिजना छौँ हाम्रो सन्डे गाइस, त्यति नै हामी भरे के के हुन्छ देखाउँछौँ होइन। सो धेरै धेरै माया र सम्झना छ ईशान भान्जा, आशिष भान्जा अनि अभिषेकलाई होइन, धेरै धेरै होइन त बेबी, धेरै धेरै माया र सम्झना छ। अर्काको ठाउँमा राम्ररी काम गर्नु, टेक केयर है सबैजनालाई केटा हो। सन्डे गाइज आमा त्यति अरू भन्नु के चाहदिनँ म चाहिँ केटा हो, दुःख मान्छे नगर्नु, के गर्नु अब परिस्थिति अनुसार अर्काको देश जानै पर्छ, गरी खानै पर्छ होइन। सो गाइस त्यही हो, धेरै बोले जस्तो लाग्यो, धेरै बोलेकोमा माफ पाऊँ होइन त बेबी, कि कसो हो? ल त्यही हो, गल्ती भएमा माफी पनि चाहन्छु है त साथीहरू। ल स्टे ट्युन, एकछिनमा भेट्नुपर्छ। अब हामी निस्किन्छौँ चोकतिर बर्थडे बोयलाई खोज्नुको लागि। सो गाइज हामी चाहिँ अहिले होइन अब्रलको घरमा आइसकेको छौँ होइन। मेरो फोनमा चार्ज पनि थिएन, अहिले केक चाहिँ काटिसकेको छ। अब आज चाहिँ देखाइदियो केक बाँडिँदैछ।
केक चाहिँ यस्तो छ है।
अघि मैले भनेको थिएँ अब केटाहरूको ज्यामिङ चाहिँ अब हुन्छ, आज नहुने भयो, त्यसको लागि हामी भोलि पर्खिनु पर्ने हुन्छ। भोलि हाम्रो चाहिँ ए म बोल्दैछु उता उता देखाउँछु यार। भोलि चाहिँ हाम्रो बोइजहरूको मात्रै फाल्टै हुन्छ होइन।
चम्ची पनि ल्याइदेऊ न दाइहरूलाई।
सो आज चाहिँ फ्यामिलीसँग अब्रलको फ्यामिलीसँग चाहिँ आज केक चाहिँ काटियो, रमाइलो गर्यो।
ल ओइ आइज न, ल खा न।
आजलाई चाहिँ यति नै हो। सो यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु गाइस, अरू त्यस्तै नै हो। बाबा गाइस अहिलेलाई चाहिँ बर्थडे बोय कता पुग्यो
धन्यवाद मेरो छोराको बर्थडेमा आएकोमा। कहाँबाट? कटलेबाट। कहाँबाट? कटलेबाट।
नहीं।
यहाँ चाहिँ हाम्रो के भन्छ हाम्रो बर्थडे बोयको मम्मी
मम्स।
मम।
अच्छा ठीक है।
सो गाइस त्यही हो, अरू कुरो मलाई थाहा भएन।
यहाँ रहेछ नि त यार त्यो भिडियो त।
अब रात पनि परिसकेको छ, भोलि भेट्नुपर्छ गाइस एकैचोटि है त।
ल।
जुमै भित्र।
ल this is the next day है। यहाँ चाहिँ म अहिले बर्थडे बोयको घरमा आएको छु। यहाँ चाहिँ आज चाहिँ बर्थडे होइन, बर्थडे चाहिँ हिजो थियो होइन। सो आज चाहिँ म बिहान उठेर बिहानै अब मेरो प्यारो भ्याक्सलाई चाहिँ म लिन आएको थिएँ घरमा। हामी अघि अघि आएको। सो यहाँ गिटार पनि छ। अब यहाँ चाहिँ हाम्रो मेरो घोडा छ होइन। सो यो चाहिँ देख्नु सक्नुहुन्छ, मम्मीले किनेको के भन्छ 250 सिसीको एफजेड छ। अब हामी आज बिहानै जाने भनेको, अब हाम्रो गेट टुगेदर चाहिँ आज हुने भयो दिउँसो। सायद हामी चाहिँ अब भरे बेलुकाखेरि जान्छु होला, यसो सामान किन्नु होइन। अब यताउता के के गर्ने हो, हिजो भ्याइएन, अब त्यति रात पनि परिहाल्यो होइन, हिजो ढिलो पनि आइयो। सो म भ्लग पनि त्यति मजाले गर्नु पाइएन होइन। सो अलिअलि के के टल्केको ओरेको यताउता आइफेकेहरू आएको, उयो के अरे इसोहरू आएको रहेछ। सो त्यसको लागि चाहिँ माफी चाहन्छु साथीहरू होइन। त्यति नै, अरू त के भन्नु र। ओ भ्याक्सो आऊ छिटो जाउँ। ल हामी चाहिँ अब लाग्यो। हाम्रो बर्थडे बोय चाहिँ उयो हो। ल मेरो ककु म अहिले आउँछु ल।
गजब बेइज्जती है।
गाइज ल हामी चाहिँ अहिले टोटल्ली रेडी भइसकेको छ। हिजोको अप्रिलको बर्थडे भएको आजै हाम्रो यहाँ हुँदैछ एउटा सिङ्गे कुखुरा र लेग पिस हाम्रो छ, अनि दुइटा जस्तो विङ्स होला गाइज। सो अहिले हामी यहाँ फ्राई गरेर खान लागेको छौँ। आज चाहिँ अब घर जाने भनेको त्यतिको भयो, अब सायद भोलि गए हुन्छ कि अब भरे गए हुन्छ थाहा छैन होइन। अब चाहिँ यो बनाउनुतर्फ लाग्दैछु। केटाहरूलाई अब मेरो टेस्ट कस्तो लाग्छ होइन, कमेन्ट चाहिँ गर्नु पर्छ है केटा, सुन्यौ? उता फेरि बनाउनु पर्ने हुँदो रहेछ।
सेवारो नमस्ते, welcome to Biwas Lingden vlog.
अब के गरेर बसेको भाइ त्यो? त्यो भाइले देखाइदिनु न भाइलाई।
ए
के गर्नु आएको छ? लुगा लगाउँछ।
अठार अठार हाम्रो चाहिँ यहाँ लेग पिस पाक्दैछ गाइज, युवा लिङ्गदेनले बनाएको
मासु हाम्रो त ऊ विवश लिङ्गदेन सेफ हो। अब सेफले के के बनाउँछ अब त्यही खानु पर्यो नि।
त्यही हो।
उठेर आऊ जस्तो लाग्छ।
तर धेरै ढिलो भइदियो यार गाइज होइन, धेरै ढिलो भयो। अब एउटा सिङ्गे कुरा चाहिँ केमा पकाउनु त, यस्तो तेलमै तारिदिउँ है, दामी हुन्छ। केटाहरू सबैजना बाहिर अहिले खाएको त देखाउनु लाज लाग्छ मलाई त। केटाहरू चाहिँ खाएको देखाउँछु, म खाएको त देखाउँदिनँ मेरो ब्लगमा।
किन हौ?
यत्तिकै
अँ सेभेज हानिदिउँ म भान्जा।
यहाँ भाइ, यता दाजु, पुरा दाजु पकाउने, भाइ हेर्ने।
है लेग पिस पाक्दैछ मेरो पनि। खान्छस् त? खाने?
यस दादा भन न एकछिन।
गाइज यार यहाँ मासु सेको के अरे रोस्ट बनाउने क्रममा यहाँ मेरो अनुहारभरि तेल छिट्यो यार गाइज।
मलाई यो पनि हो ल्याक पिस।
आम्मा
ल्याक पिस त कति धेरै छ होला त, ल्याक पिस कति धेरै छ होला त।
के अरे धेरै त छ त अनि गाइज देख्नु सक्नुहुन्छ, यहाँ देखाइदेऊ न खै।
ए हो त।
यो एउटा सिङ्गे कुरा छ है गाइज, देख्नु सक्नुहुन्छ यसको दुइटा खुट्टा चाहिँ यहाँ लु यस्तो पो भयो फेरि होइन, के भयो कि
यसको पङ्खा यसको यस्तो यस्तो क्या
यो चाहिँ लडिन्छ है।
होइन।
यस्तो।
आफूले के कति जानिएको छ त्यति चाहिँ बनाएर केटाहरूलाई दिने होइन। अब एकछिनमा कमेन्ट हेर्नु केटाहरू कस्तो आउँछ ल। हाम्रो अब्रल चामलिङ राईको तर्फबाट हो यो चाहिँ होइन।
दादा दादा त्यो पाक दादा दादा त दुईटा पाएपछि यता राख्ने हो।
तर के आजको सेफ चाहिँ म हो फेरि गाइज।
ए
अनुहार पोलेर फाँक भयो। ल साथीहरू हामीले चाहिँ भोजन सजन पनि गरियो होइन। सो आफूलाई जति सक्दो मिठो बनाउनु
साथी हेलो गाइस, साथी हेलो गाइस, Hello guys,
के अरे। hello guys, मेरो दादालाई
मेरो दादालाई
धेरै धेरै माया गरिदिनु हुने गुड।
धेरै धेरै माया गरिदिनु होला।
अनि लाइक,
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
oh good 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 my bro good. अनि अरू? आमा मेरै भाइ हो नि त हो होइन? कसको भाइ हो?
दादाको।
को दादाको? उता अर्को दादा पनि हुन्छ यहाँ कान्छ यहाँ यता फेरि अर्को चाहिँ बिरु। दाजुभाइ, हामी तिन भाइ, हामी तिन भाइ भएर चाहिँ यहाँ कता गयो देखिरहेको छ क्यामेरामा। ओ लड्दा सिधा उभिन, ग्याटिस बोकेर कहाँ हिँडेको त? आज के थियो अरे? आज साथीहरू आज सरस्वती पूजा रहेछ, ह्याप्पी सरस्वती पूजा होइन? अहिले ढिलै भयो पनि गाइज। आज सरस्वती पूजा, आज के खाइस्? बुनिया खाइस्? केसँग खाइस्? खोइ बिरु त लजाउँछ त यो मान्छे त। आउन यहाँ, तिमी पनि के खायौ आज? बुनिया खायौ?
खाएँ। खाएँ।
केसँग खायौ?
यो
बुनिया मात्रै दियो?
दादा तपाईँले अघि भन्नुभयो।
ओए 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 त बुनिया मात्रै दियो? तँलाई बुनिया मात्रै दियो
होइन, बिस्कुट पनि दिनुभयो।
हो र?
अनि तपाईँले अघि ब्लग भन्नुभयो नि दादा।
ल साथीहरू त्यही नै हो। अब केटाहरूको अब चलपल यो उमेरको जिन्दगी नै बेग्लै छ होइन। हामीले पनि यो उमेर कटाएर आएको बचपनका प्यार, ए बचपनका प्यार अरे, बचपनका
त्यहाँ।
लाइफ बहुत बहुत मजे क्या गरौँ। सो गाइस ल त्यही नै हो, त्यही नै हो। यति भन्दै अब म मेरो भिडियो यतातिर टुङ्ग्याउनु चाहन्छु साथीहरू होइन। आज चाहिँ अब त्यस्तै नै भयो, अरू बनाइयो ओरियो होइन। अब मैले सक्दो चाहिँ अब के भन्छ केटाहरूलाई आफूले सक्दो मिठो बनाउने कोसिस गरेँ, मिठो बनाएर दिने कोसिस गरेँ होइन। सो अलिअलि कम्प्लेन पनि आयो, प्लस त्यस्तो कम्प्लेन त आएन राम्रो, जस्ट दामी चाहिँ दामी नै बनाइदिएको थिएँ मैले पनि चाखेँ, तर अलिकति नुन कम्ती भयो गाइस, त्यही नै हो होइन। सो गाइस अब चाहिँ हामी एकछिन बुढी र म चाहिँ चोक जान आँटेको छु होइन। किन भन्दाखेरि म चाहिँ कपाल काट्न आँटेको, चट्ट काट्यौँ भनेको अब हेरौँ कस्तो हुन्छ है त। ल सो यति भन्दै म अब चाहिँ साँच्ची नै म भिडियो यतातिर इन्ड गर्नेछु है त guys. So like comment share गर्नु चाहिँ नबिर्सिदिनु होला, र नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब the channel होइन, र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला होइन। सो केही मेरो गल्ती छ भने हजुरहरूले माफ गरिदिनु होला साथीहरू। सो ल bye guys, see you next vlog.